कलाकार दिपकराज गिरीले चलचित्रप्रति चिन्ता व्यक्त गरेका छन्। उनले अहिले कलाकारहरूले आफ्नो चलचित्रको प्रचार गर्नुको सट्टा उल्टै अरू चलचित्रको आलोचना र कमजोरी निकालेर प्रचार गर्ने गरेकोमा चिन्ता व्यक्त गरेका हुन्। दिपकले स्वास्थ्य प्रतिस्पर्धा भन्दा पनि नेपाली चलचित्र उद्योगमा अस्वस्थ प्रतिस्पर्धा चलेको बताएका छन्। अहिले आफ्नो फिल्मको प्रचार गर्नुको साटो आफैसँग प्रदर्शन भएको अर्को फिल्मको दुष्प्रचार गर्ने क्रम बढेको बताएका छन्। दिपकराज गिरीले आज बिहान फेसबुक मार्फत यो विषयमा आफ्नो धारणा सार्वजनिक गरेका हुन्। उनको आशय पनि फिल्म क्षेत्रमा भित्रिएको यो डरलाग्दो कुराको बारेमा केन्द्रित थियो। दिपकले फिल्म क्षेत्रमा एउटा फिल्मले अर्को फिल्मको दुष्प्रचारमा मेहनत गर्न थालेको उल्लेख गरेका छन्। दिपकका अनुसार नेपालमा यो प्रथाको थालनी भइसकेको छ, जसले फिल्म उद्योगलाई कहाँ पुर्याउने होला भन्दै उनले चिन्ता व्यक्त गरेका छन्। गत दशैंमा प्रदर्शनमा आएका फिल्महरूले आफ्नो फिल्म विरुद्ध दुष्प्रचार गर्न कुनै पनि कसर बाँकी नराखेको अभिनेता दिपकराज गिरीले बताएका छन्। केही महिना अघि मात्रै रिलिजमा आएको आफ्नो चलचित्र छक्का पन्जा 5सँग पनि यस्तो भएको उनले बताएका हुन्। उनको आरोप भने उनैको चलचित्रसँग रिलिजमा आएका दुई चलचित्र ज्वाइँसाब र बाह्र गाउँलाई लक्षित छ। अहिले भने चलचित्र लास शरणम, मायावी र फेरि रेशम फेलिली प्रदर्शनरत छन्। गत फागुन 14 गतेदेखि प्रदर्शनमा आएका यी फिल्महरूबीच अघोषित प्रतिस्पर्धा जारी छ। अभिनेता दिपकराज गिरीले यिनै फिल्महरूको प्रदर्शनको आधारमा दशैंदेखि प्रारम्भ भएको दुष्प्रचारको प्रक्रिया अहिलेसम्म पनि जारी रहेको सङ्केत गरेका छन्। आजकल एउटा चलचित्रले अर्को चलचित्रको दुष्प्रचारमा मेहनत गर्न थालेको देखिएको छ। दशैंदेखि सुरु भएको यो प्रथाले उद्योगलाई कहाँ पुर्याउने होला भन्दै दिपकले चिन्ता व्यक्त गरेका छन्।